Hello, namaste. Welcome to the Rock Show with ASM. आज चाहिँ हामीसँग एकदम स्पेसल अनरेरी गेस्ट हुनुहुन्छ अल the way from Dharan. मैले उहाँलाई हाम्रो स्टुडियोमा सोमा ल्याउन धेरै ट्राई गरेँ, तर उहाँ एकदम बिजी मान्छे हुनुहुन्छ अझै पनि। उहाँले मलाई फ्री टाइम निकाल्नु भएन, तर आज यो लकडाउनको अवस्थामा चाहिँ उहाँलाई मैले झ्याप्प समातिहालेँ, खुट्टा समातेर अब पण्डितजी अब आइहाल्नु पर्यो तपाईँ भनेर।
अरे बाफ, म देखिसकेको छु होइन।
मैले ल्याइहालेँ। Welcome to the show हाम्रो बिलभेड रोशन शर्मा दाजु। दाजु welcome.
अरे धन्यवाद अभिषेक भाइ, यत्रो लामो तारिफ गरिदिनु भयो। मेरो वाइफले यो सुनेको भए कति खुसी हुन्थ्यो होला है, कहिले उसले तारिफ गर्दिन। अनि
अब युट्युबमा अपलोड भइसकेपछि थाहा पाउनुहुन्छ उहाँले।
यस्तो हुन्छ मान्छेले मलाई यति राम्रो भन्छ हेर भनेर भन्नु, उसले भन्दिन नि त। अनि धन्यवाद, मलाई नि कति आउनु मन थियो, सबै राम्रो राम्रो कलाकारहरूको तपाईँसँग कुरा भएको, मोहिनी दे, हाम्रो दिवस गुरुङ ब्रो, धेरै धेरै अरू अरू मान्छेहरूको मैले देखिरहेको थिएँ। अनि मलाई नि आउनु मन थियो, तर त्यस्तै हो, लकडाउनमै जुर्या रहेछ। All the way from Dharan in Dharan टाइपको होइन।
All the way from Dharan. दाइ हजुरको अब यो भनिहाल्यो, अब यो लकडाउन जिन्दगी कस्तो बितिरहेछ तपाईँको लकडाउन?
मैले चाहिँ अब 5 वर्ष अगाडि काठमाडौँ छोडेर आएको होइन। म चाहिँ धेरै कमर्सियल भएँ अनि मलाई एकदम गाह्रो भयो, मेरो म्युजिक मर्न थाल्यो।
हजुर
अनि आफ्नो बारेमा केही सोच्नु पर्यो, खालि अब आफ्नो पेट भन्दा नि मनको बारेमा नि अलि हृदयको बारेमा केही सोच्नु पर्यो भनेर चाहिँ म यता आएँ। 5 वर्ष भुइँचालोपछि भनौँ न भागेर आएँ।
हजुर
त्यसपछि चाहिँ मेरो लाइफै लकडाउनै हो। अलिअलि घुम्न चाहिँ बिस हुन्छ, नभए त्यही बिहान उठ्यो, योगा प्राणायाम गऱ्यो, अनि दिनभरि बजायो। दुईवटा घाँडो छ, एउटा मोहन बिना घाँडो छ, अर्को गिटार छ, अनि त्यसपछि आफ्नो एक्सर्साइज भनौँ, बच्चाहरू, बुढी, अनि यस्तै धेरै कुरा छ। अनि लकडाउनै थियो लाइफ, खासै फरक परेको छैन मलाई। हेल्थमा कुनै समस्या आएन, कुनै प्यानिक भएन भने त मलाई चाहिँ त्यस्तो फरक परेको छैन।
हजुर। यो भन्नाले तपाईँको त यो जुन रियाजहरू भयो, तपाईँको जुन म्युजिकप्रति डेडिकेसन छ, त्यसले गर्दा त तपाईँ अलरेडी नै एउटा भनौँ न प्राइभेट लाइफै हुन्छ नि, इन्ट्रोभर्टेड लाइफ नै तपाईँको छ for a long time न, होइन?
हो नि, धेरै वर्ष भइसक्यो। अब यो एउटा कोकेन जस्तै, गाँजा जस्तै हुने रहेछ यो। तपाईँको डेली म्युजिक प्र्याक्टिस गरेन भने एकदम गाह्रो हुने, छटपट छटपट हुने, टु do लिस्टै लामो हुने क्या। बिहान आँखा खोल्यो भने आमामा योगा प्राणायाम, मोहन बिना गिटार, अनि यो रेकर्डिङ, त्यो फलानु ढिस्कानो। त्यो एउटा हाम्रो चाहिँ हुन त मान्छेले म्युजिसियन हुनु धेरै ठुलो कुरा पनि भन्छन्, कहिलेकाहीँ चाहिँ अलिकति यो एउटा रेगुलर गरिराख्नुपर्ने कुरा भएर प्राइभेट लाइफ चाहिँ अलिकति हाम्रो पहिलेदेखि नै एकदमै प्राइभेटमा बस्ने, पब्लिक लाइफ चाहिँ कम हुने हुन्थ्यो। अहिले त झन् त्यो बढेको छ क्या, किनभने अब पहिला त कोही कोही आउँथे डिस्टर्ब गर्न, गाडी लिएर साथीभाइहरू जाउँ घुम्न भन्थे, कसैले कतै बोलाउँथे है, कफी खान गइन्थ्यो।
हजुर।
अहिले त्यो पनि बन्द भएको छ। रमाइलो छ, रमाइलो छ।
म धरान आउँदाखेरि चाहिँ एकचोटि त हजुर घर चाहिँ भेट्न आउन एकदम मन छ मलाई। तपाईँको त्यो रियाज गर्ने, प्र्याक्टिस गर्ने रुम चाहिँ हेर्न मन छ मलाई।
अन्त यही हो नि, हेर्नु नि, यहाँ बुढाको फोटो छ पछाडि। अनि त्यसपछि यहाँ मेरो स्टुडियो सेटअप छ सानो, अनि त्यो एट्याच्ड टोइलेटहरू भएको आनन्दसँग। मलाई यहाँ कसैले प्राइभेटमाथि पनि अलि मेगा प्राइभेट भयो क्या, यो अति प्राइभेट रुम भयो क्या।
पास चाहिन्छ होला त्यहाँ छिर्न पनि।
चुकुल लगाइदिइहाल्छु म त, मेरो छोरीहरू आएको देखेँ कि चुकुल लगाइदिइहाल्छु, किनभने छिर्यो भने त्यो सिक एन्ड डिस्ट्रोय टाइपको छोरीहरू छन् कि। अनि त्यसपछि अनि यो अहिले छ, घरिघरि चाहिँ अलि धेरै बसेर बिहानदेखि बेलुकासम्म बस्यो भने चाहिँ अलिकति त्यो अलि डिप्रेसिङ, अलि ह्याङ चाहिँ हुन्छ, किनभने अब बाहिर के भइरहेछ, मैले किन त्यो बाहिरको स्टिमुलसलाई वास्तै नगरेको, म एकदमै एकोहोरो भएको टाइपको चाहिँ फिलिङ आउँछ।
मोनो हुन्छ अलिकति।
अनि अहिले चाहिँ ठिकै छ, बच्चाहरूको पनि छुट्टी छ, अनि त्यही भएर अलिअलि उनीहरूलाई भेट्यो, यता आयो उनीहरूलाई भेट्यो।
हजुर।
उनीहरू जहिले पनि रेडिली तिनीहरू घरमै हुन्छ नि त।
यो तपाईँले भर्खरै जुन कुरा गर्नुभयो, 5 वर्ष अगाडि तपाईँ धरान आउनुभयो काठमाडौँबाट, धेरै मेन स्ट्रिम भयो। यसको अलिकति डेप्थमा जाँदाखेरि चाहिँ, विश्लेषण गर्दाखेरि चाहिँ तपाईँको म्युजिकल जर्नी त अलमोस्ट 20 इयर्स प्लस नै भइसक्यो अब।
भइसक्यो, मैले 91बाट बजाएको।
अलमोस्ट here तपाईँको नेक्स्ट इयर त 20th anniversary नै हो म्युजिक सिनमा।
30 30 30 30।
ओ सरी, 30, म फेल भएको सर, म म्याथ्समा। रोशन दाई, तपाईँलाई क्वेसनहरू त धेरै सोध्न मन छ मलाई। हाम्रो अफकोर्स एक one of the most requested guest पनि तपाईँ हुनुहुन्छ। इन केस मैले बिर्सेँ भने I want to let you know, धेरैजनाले रक सोमा चाहिँ रोशन शर्मा दाईलाई ल्याउनुपर्छ है, धेरैजनाले मलाई भनेको छ, आग्रह गराएको छ, रिक्वेस्ट गराएको छ। हजुरलाई म एउटा कुरा चाहिँ के सन्दर्भमा ल्याउन चाहन्छु भने यो 30 वर्षको जर्नी तपाईँको म्युजिक सुरु गरेको 91, तर हजुरले ठ्याक्कै अगाडि भन्नुभएको 5 वर्ष अगाडि चाहिँ मेन स्ट्रिमको चल्लो खल्लो धेरै भएर यो तपाईँ you try to go inside हुन्छ नि, अलिकति अझै भित्र जान तपाईँले जुन एउटा प्रयास गर्नुभयो, त्यसको बारेमा अलिकति छलफल गरौँ। When did you decide that it was time to take a few steps back नभनौँ, few steps to the side 5 वर्ष अगाडि?
यस्तो हो नि त, अब मान्छेले मोटिभ एउटा लिएर म्युजिक गर्छ अथवा जन्मिन्छ अनि उसलाई सोसाइटीले एउटा मोटिभ हालिदिन्छ होइन। अब हाम्रो जेनरली मोटिभ चाहिँ हिट हुने, मान्छेलाई इम्प्रेस गर्ने, कन्सर्ट गर्ने अथवा उसलाई देखाउने, उसलाई पट्याउने केटी हो भने होइन, अथवा पैसा कमाउने अनि पावर बटुल्ने, त्यस्तोहरूमा बढी फोकस हुन्छ। तर मान्छे जब सेन्सिटिभ हुँदै जान्छ अनि उसले चाहिँ के सोध्छ भने मैले अब के खाने, मैले कति बेला सुत्ने, मेरो लागि के जरुरी छ, फ्यानले मलाई दिएको फेसबुकको कमेन्ट जरुरी छ कि मलाई टाइममा सुतेर बिहान फ्रेस भएर उठ्नु जरुरी छ होइन, कसैले मलाई मसँग इम्प्रेस भएर मलाई फोन कल गरेर घन्टौँ गफ गरेर जरुरी छ कि मैले आफ्नो योगा प्राणायाम आफ्नो साधना गरेर जरुरी छ। त्यस्तो कुराहरूले चाहिँ धेरै मलाई उ गर्न थाल्यो क्या। अनि म अलिक सेन्सिटिभ हुँदै गएपछि मलाई खालि अर्काको लागि गएर स्टुडियोमा बजाएको बजाइ गरेर त्यो मलाई मजा आएन, मेरो हेल्थ पनि सफर भइरहेको थियो। चिउरा लिएर गएर बजायो खायो होइन, खाजा खेत पाउँदैन थियो। अब भनौँ न बजाउँदै बजाउँदै 10 घन्टा बजाउँदा स्टुडियोमा तपाईँले 50वटा गीत हुन्छ, तर खाजा खान पनि भ्याउनुहुन्न, कहिलेकाहीँ घरकै खाना पनि खान भ्याइँदैन। त्यसले गर्दाखेरि त्यो कमर्सियल हुँदा हुँदै मलाई कस्तो फिलिङ आयो भने चाहिँ होइन, अब मैले रिल्याक्स गर्नुपर्छ। मैले यत्रो शास्त्रीय सङ्गीत सिकेँ इन्डिया गएर गुरुसँग, अहिले पनि सिक्दैछु। त्यो सबैलाई चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ मैले चाहिँ अब आफ्नो घरमा गएर प्र्याक्टिस गर्नुपर्छ, शान्त भएर गर्नुपर्छ भनेर मैले सबै कुरा रिड्युस गरेर अनि म धरान आएँ कि। अनि मैले अब यो अहिले ट्राभलिङ पनि बन्द गरिदिएँ 1-1.5 वर्ष भयो। अब अहिले त लकडाउनले आफै बन्द भयो, तर मलाई अहिले पहिला जस्तो त्यो आऊ भन्न साथ जाने अथवा हुन्छ नि बाहिर गयो खानेकुरा मिल्दैन, फ्लाइटमा ट्रान्जिटमा झ्याउ झमेला होइन, सुत्ने कुरा मिल्दैन, अनि त्यो फ्रस्ट्रेसन के को लागि त? घरमा बस्ने, आनन्द बजाउने, मान्छेलाई यहीँबाट कनेक्ट गर्ने, कुनै बेला टुरमा जानु मन लाग्यो जाने, तर आफ्नो सबै बन्दोबस्त मिलाएर मात्रै, एब्रप्टली नहिँड्ने भन्ने टाइपको चाहिँ।
राइट, त्यो I think एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हो रोशन दाई, कि हामीले यो म्युजिक चाहिँ के को लागि गरेर हो, कसको रिजनको लागि गरेर हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अनि
अर्काको लागि गर्नु भएन, कसैले कमेन्ट गर्देला भनेर गर्नु भएन, अरूलाई इम्प्रेस गर्न फेसबुकमा फोटो हाल्नलाई मात्रै धेरै ट्राभल गर्नु पनि पर्दैन। आफै घरमा बस्ने, आनन्द बजाउने, किनभने माया गर्नु पर्यो नि, मैले आफूलाई माया गर्नु पर्यो, मेरो दारीलाई माया गर्नु पर्यो होइन, मेरो जिउलाई माया गर्नु पर्यो।
राइट, त्यो I think हामीले अझै यहाँ बसेर यो कुरा चाहिँ I don't think publicly बुझेको पनि छ तपाईँलाई अनेस्टली भन्नुपर्दा, किनभने I think यो एउटा इन्डिभिजुअल कुरा पनि भयो, प्लस हाम्रो अब यो लकडाउनहरू भयो, लकडाउन अगाडि चाहिँ अब एउटा म्युजिसियनको यहाँ तपाईँलाई थाहा नै छ नि, ग्राइन्ड छ, सो खोज्नु पर्यो, सेसन मिलाउनु पर्यो, पैसा कसरी कमाउने सोच्नु पर्यो, यो गर्नु पर्यो, एन्ड त्यहाँ धेरै नै अब तपाईँले बुझेकै सबै कुराहरू। म एउटा कुरा चाहिँ भ्युवरहरूले चाहिँ एकदमै चासो राखेको कुरा चाहिँ के छ भने तपाईँको मोहन वीणाको जुन जर्नी एक्सपिरियन्स सुरु भयो, त्यो चाहिँ त्यसको चाहिँ ओरिजिन कहाँबाट हो, कसरी भयो?
अब यो तपाईँले अघि भन्नुभएको कुराबाटै सुरु गर्छु। खास मान्छेले अब म्युजिक गर्दाखेरि जस्तो मैले एउटा केटी बिहा गर्नु पऱ्यो भने मैले नचिने केटी छ भने कसरी मिलाउने, अनि कताबाट कसको सोर्सबाट केटी बिहा गर्ने, अनि के दिने उसलाई, मैले उसबाट के आश गर्ने, कसरी गर्ने भन्ने जस्तो। तर मलाई कसो कोही मन पराएको छ भने म त्यस्तो कुरा सोच्दिनँ, म कि त भगाइदिइहाल्छु मानेनन् भने, भएन भने बिहा भइहाल्छ। अब यो कस्तो भने तपाईँले यो म्युजिकमा पनि कस्तो हुन्छ भने अब तपाईँलाई यो म्युजिकसँग एकदमै प्यासनेट हुनुहुन्न भन्ने चाहिँ धेरै गजाङगुजुङ हुन्छ कि कसरी मिलाउने, के गर्ने, कता गर्ने, अनि खुट्टा ताना तान, अनि उसले अलिकति ढिलो गयो उसले खाइदिने, उसले गर्यो, उसले पड्काइदिने, काम सबै खोजिदिने। तर मलाई चाहिँ एउटा राम्रो म्युजिसियनको नाताले चाहिँ कस्तो लाग्छ भने यदि मैले मेरो इन्स्ट्रुमेन्टलाई, मेरो म्युजिकलाई राम्रोसँग माया गरेँ भने चाहिँ त्यसले डेफिनेटली मलाई आउटपुट चाहिँ दिन्छ क्या। म खुसी हुनु पऱ्यो। म अब जति पपुलर भएर जति मैले जे पाए पनि म खुसी छुइनँ भने फेरि त्यसले मलाई काहीँ पनि लाँदैन कि, किनभने म भित्रबाट त आफू सेटिस्फाइड छुइनँ। र यो मोहन बिनाको जोर्नी पनि त्यस्तै भयो। मलाई चाहिँ एकदमै यो म प्योर लभबाट सुरु भएको, मैले मेरो गुरुजीको रेकर्डिङ सुनेको थिएँ, पण्डित विश्वमोहन भट्ट होइन, तपाईँ ग्रान्ड फादर पनि एकदमै खतरा म्युजिसियन हुनुहुन्थ्यो, त्यही लिनिएजबाट गुरु भाइ नै हुनुहुन्छ होला उहाँहरू दुईजना होइन, उहाँले पनि सिक्नु भयो।
हजुर।
अनि पण्डित रविशङ्करसँग, दादा गुरुसँग। अनि यो अब मलाई चाहिँ त्यसपछि त्यसले तानेको तानै गर्यो, तानेको तानै गर्यो। अनि म चाहिँ यो गिटारमा राग बजाउन सुरु गरेँ। अनि यहाँ धरानमा एकजना मिस हुनुहुन्थ्यो, अनि त्यही हो। अनि म्युजिकको जुन यो प्रोसेस सुरु भयो त्यहाँबाट। अनि मैले गुरुलाई भेटेँ, त्यो इन्टरनेटमा गएर उहाँको नम्बर पत्ता लगाएर कलकत्ता गएँ। सुरु चाहिँ धरानबाट भयो। धरानमा एकजना मिस हुनुहुन्थ्यो अनुश्री बेनर्जी भन्ने, उहाँले अलिअलि सुरको हामीलाई ज्ञान दिनुभयो। त्यसपछि म कलकत्ता गएँ अनि उहाँले नै कनेक्ट गराइदिनु भयो। अनि अहिलेसम्म सिकिरहेको छु। तर बिचमा चाहिँ म अलिक धेरै कमर्सियल हुँदाखेरि चाहिँ मेरो म्युजिक अलिक लस्ट भएको थियो। फेरि अहिले चाहिँ म ट्र्याकमा आएको छु।
यो जुन म्युजिकको लस गर्नुभयो बिचमा, त्यो चाहिँ कसरी?
त्यो लस्ट भन्नाले म चाहिँ म्युजिकमा चाहिँ म थिएँ, तर मेरो आफ्नो बाटो चाहिँ बिर्सिरहेको थिएँ। मैले चाहिँ क्लासिकल बजाउनलाई मैले जुन एउटा सपना देखाएको थिएँ, मेरो गुरु जस्तो बजाउने मलाई मेरो एउटा सानैदेखिको रहर थियो होइन, त्यो चाहिँ मैले बिचमा आएर अलिकति अब काठमाडौँको कमर्सियल लाइफमा त्यही तपाईँले भने जस्तो यताउति मिलाउँदा मिलाउँदै अलिक बिस्तारै इन्स्ट्रुमेन्टसँग मेरो त्यो कनेक्सन हरायो। धन्न कहाँबाट एउटा भुइँचालो आयो होइन, अनि त्यसपछि म फेरि धरान आएँ।
राइट।
अनि फेरि फर्किन लाग्दा फेरि भुइँचालो आयो। अनि म डराएर म यतै बसेँ, बसेको बसेँ, मजा आउनु थाल्यो। अनि म कहिले पनि गइनँ क्या। अनि मलाई पहिलोचोटि के थाहा भयो भने मैले चाहिँ यत्रो वर्ष दुःख गरेर चाहिँ स्टुडियोमा बजाउनु लागि होइन, सेसन गरेर अरूको लागि बजाउनु भन्दा नि मैले आफ्नो सेटिस्फ्याक्सनको लागि चाहिँ मैले म्युजिक सिकेको थिएँ भनेर यही 5 वर्षमा मैले धेरै धेरै इन्टरनेसनल टुर पनि गरेँ, ब्यान्डहरू पनि जोइन गरेँ।
हजुर।
प्लस गुरुले पनि मलाई अति अति नै एकदम राम्रो भन्नुहुन्छ, मेरो सोल नै तमा आएको छ भन्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। त्यो एउटा उपलब्धिहरू भइरहेछ। म म्युजिकसँग चाहिँ एकदमै खुसी छु,
हजुर। यो त एउटा तपाईँको हामी पनि एकदम खुसी छौँ रोशन दाई, तपाईँको यो
म्युजिक पनि मसँग खुसी छ। त्यही त हेर्नु न, ठुलो भाग्य हो नि यो। अब म अहिले काठमाडौँ नै बसेको भए तपाईँ मसँग त्यति खुसी हुनुहुन्न थियो जति अहिले म आएर 5 वर्ष मेहनत गरिरहेको छु नि होइन। एउटा एबिसी भन्ने केटा हो, अलिअलि बजाउँछ, ठिकै छ, अब भने आउँछ नभए जान्छ टाइपको, नभए ऊ नभए अर्को बोलाउला भन्ने टाइपको हुन्थ्यो। त्यो चाहिँ पर्सनालिटी त हुँदैन थियो।
त्यो अब भन्छ नि हामीले, cream always rises to the top भन्ने एउटा अङ्ग्रेजीमा एउटा उखान छ कि जो मान्छेमा ट्यालेन्ट छ त्यसले जे गरे नि त्यो माथि आउँछ आउँछ। यो अब तपाईँ
त्यो सेटब्याक पनि त्यसको लागि एउटा चाहिँ त्यो जम्प गर्नलाई पछाडि हटे जस्तो हुन्छ क्या, अनि उसको स्पिड अझै बढ्छ क्या। हामी जम्पिङमा अलिक पछाडि गएर गर्छौँ नि लङ जम्पहरूमा, त्यो चाहिँ एउटा सेटब्याक, त्यो चाहिँ त्यो पछाडि आउने चाहिँ उसलाई चाहिँ अब यो ठिक छैन है भनेर थाहा पाउनलाई पनि, किनभने कतिवटा लोभ त ममा पनि थियो नि त, पैसा कमाउने, नाम कमाउने, कसैलाई इम्प्रेस गर्ने, कुनै केटीलाई नै इम्प्रेस गर्ने, कति के के थियो होला नि त्यो टुर गर्ने।
हजुर। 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 हजुर।
तर अहिले आएर चाहिँ मलाई चाहिँ बजाउनु पाएँ, बिहान उठेर एक घन्टा बजाउनु पाएँ, अनि अलिअलि रामदेवको गर्न पाएँ, अलिकति ओशोको ध्यान गऱ्यो, अनि सक्यो।
हजुर।
अरू कुरा यस्तै हो ब्रो, अब यस्तै हो, धेरै फेक प्रमिसेसहरू आइसक्यो अब भन्ने टाइपको।
म
कहिलेकाहीँ त झुकिन्छु फेरि म, फेक जस्तो लाग्दैन, पछि तर फेकै हुन्छ।
हजुरलाई यहाँ भेट्दाखेरि, यहाँ जब हामी भेटेका थियौँ विनेश दाईसँगै, फर्स्ट टाइम हाम्रो भेटघाट भएको थियो। हामी कुरा गर्दाखेरि त अब तपाईँ र म वर्षौँदेखि साथी भएको जस्तो लाग्यो।
मलाई यो हामी ट्याक्सीमा चढेर गएको फर्केको सबै याद छ। अनि गफ गर्दै गएको है।
मलाई पनि
तपाईँको हार्ड केसमा एउटा गिटार थियो कि के थियो होइन, कि के थियो?
हजुर हजुर हजुर, मैले पनि एउटा गिटार बोकिरहेको थिएँ त्यो दिन।
एउटा डिले कि के लिएर आउनु भएको थियो तपाईँले, अनि हामी त्यहाँ गएर चाहिँ साइमनको बिग स्काई कि के भन्ने होइन।
यो हजुर, यो टाइमिङ नै हो सबै कुराहरू रोशन दाई। टाइमिङभन्दा अगाडि केही पाउँदैन, टाइमिङ पछि पनि केही पाउँदैन।
तर हरेक टाइम फेरि राम्रै छ।
एकदमै
हामी चाहिँ कस्तो भने ग्रोथ चाहिँ हाम्रो प्रोग्रेसिभ हुनुपर्छ, तर हरेक मोमेन्ट फेरि राम्रै छ क्या।
हजुर।
त्यसलाई लिएर चाहिँ मैले अब मेरो अहिले अलिकति मलाई ह्याङ भइरहेछ, मेरो राम्रो टाइम आउँदैछ भन्यो भने फेरि कहिले राम्रो टाइम आउँदैन। अहिले राम्रो ह्याङ छ, अब योभन्दा अलिकति अझै रमाइलो हुन्छ। अहिले ह्याङ छ, अब अलिकति कम ह्याङ हुन्छ, तर यो पनि रमाइलै खालको ह्याङ हो टाइपको हुन्छ नि। मान्छेलाई चाहिँ फेरि त्यो फ्युचर ओरिएन्टेड चाहिँ हुनु हुँदैन,
राइट राइट।
के भन्ने हुन्छ
हजुर, जस्तो तपाईँलाई अब धेरैजना यङ गिटारिस्टहरूले सोध्छ होला, त्यो के भन्छ एडभाइस माग्छ होला कि दाइ म गिटार बजाउँदैछु, के टिप्सहरू दिनुहुन्छ? प्र्याक्टिसको हिसाबले चाहिँ तपाईँले एउटा यङ गिटारिस्टले 16-17 वर्षको दाइ म गिटारिस्ट बन्न चाहन्छु, मैले दिनको कति रियाज गर्नु पर्यो, कति प्र्याक्टिस गर्नु पर्यो सोध्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ?
यस्तो छ क्या। अब मलाई चाहिँ मेरो अहिलेको बुढी पहिला लभ पर्दाखेरि होइन, उसलाई मैले एउटा गेस्ट पेपर दिनु थियो, एसएलसीको भोलिपल्ट एक्जाम थियो, अनि पहिला त गेस्ट पेपर पाउँथ्यो नि। अनि म चाहिँ त्यो बाटो कुद्दै कुद्दै गएँ क्या, उसको घर पुगेँ, एकदम डरलाग्दो लभ परिरहेको थियो, अहिले पनि परेको छ हाम्रो होइन। तर अब त्यो पुग्दाखेरि नै मलाई त यस्तो घडी हेरेको 9 मिनट समथिङ सेकेन्ड भएछ। अनि पछि बिहा गरिसकेको 2-4 वर्षपछि म त्यही बाटो हिँड्दै गएको, लगभग 40 मिनट लागेको छ कि। भनेपछि त्यो बाटोमा चाहिँ म 4 टाइम्स चाँडो पुगेछु कि। त्यो चाहिँ के हो भने त्यो यति इन्टेन्स थियो त्यति बेला माया होइन, अहिले पनि छ, नभए मार्छ बुढीले होइन। त्यो चाहिँ नि त्यो इन्टेन्सिटी चाहिँ भयो भने तपाईँले म्युजिक गर्न सक्नुहुन्छ क्या। तर त्यो इन्टेन्सिटीको लागि चाहिँ अब मान्छेले भन्छ मेरो बाउले दिएन, आमाले सपोर्ट गर्दैन, अथवा मेरो बुढीले बुझ्दैन, मेरो बच्चाले ल्याङ गर्छ, यो सब हावादारी हो क्या। कति घन्टा बजाउने, के बजाउने, कसरी बजाउने, कुन एक्सर्साइज गर्ने, तपाईँलाई माया लाग्छ भने पक्कै पनि त्यसले तान्छ कि। आफूलाई इन्सपायर हुने खालको कामहरू चाहिँ गर्नु पऱ्यो, सुन्नु पऱ्यो, अनि आफूलाई ट्रस्ट गर्नु पऱ्यो क्या पहिला चाहिँ।
हजुर हजुर, एकदम।
99% म्युजिक छोडेको मान्छेले के भन्छ भने मलाई कसैले सपोर्ट गरेन भनेर, तर त्यस्तो हुँदैन। आफूलाई राम्रो गर्ने, ऊ इक्विप गर्ने। जस्तो मैले मास्टर्स पनि पढेँ, मास्टर्सलाई कति वर्ष पढाएँ, मास्टर्सको लागि किताब लेखेँ, मास्टर्समा मैले नेपाल टप गरेको थिएँ, टप 20मा पुगेको थिएँ म। ठिक छ, सबै आफ्नो ठाउँमा छ होइन, तर मैले चाहिँ आफ्नो म्युजिकको कहिले पनि छोडिनँ। र मैले यो मेरो बाजा छेउमै छ, यो म्युजिकलाई चाहिँ मैले कहिले पनि क्यास गर्ने, अनि यसबाट मैले के एक्सपेक्ट गर्ने, कमाउने, अनि यसले मलाई के दिन्छ भनेर कहिले मेरो गुरुलाई हेर्छु, उहाँले त्यो तार मिलाउँदा पनि एकदम माया गरेर मिलाउनुहुन्छ, यो पिकहरू राख्दा पनि माया गरेर राख्नुहुन्छ, अनि यो बाजालाई कहिले खुल्ला राख्नुहुन्न, केसमा राख्नुहुन्छ, कभर गर्नुहुन्छ, यति रेस्पेक्ट गर्नुहुन्छ उहाँले। त्यो एकदम एकदम धेरै वर्षपछि आफ्नो बिलभेडलाई भेटे जस्तो त्यस्तो खालको एउटा चाहिँ तपाईँभित्रबाट आयो भने मात्रै संसारले तपाईँलाई गर्छ क्या। तपाईँ जुन कुरामा आफै नै हुन, तपाईँले मलाई एउटा गीत सुनाउनु, दाइ गीत त छ तर गीतै थियो एउटा, तर दाइ गीत चाहिँ भन्न थाल्नु भने मलाई अगाडि नै ह्याङ भइसक्छ नि, अब पर्दैन नसुनाउनु भनिहाल्छु म। दाइ सुन्नु त कस्तो म ओभर दामी लागिरहेछ भनेपछि अटोमेटिकली मलाई पनि माइन्डमा के हुन्छ भने यत्रो इफोर्ट लगाएर यत्रो एक्साइटमेन्ट हुने कुरा के होला त्यो मान्छेको भन्ने हुन्छ नि त।
राइट
त्यो चाहिँ एउटा हुनु पऱ्यो क्या, कति घन्टा कुन एक्सर्साइज, स्विप पिकिङ कि अल्टरनेट पिकिङ कि, त्यो सब हावादारी कुरा हो क्या।
राइट। यो एकदमै सही कुरा भन्नुभयो। मेरो बाजेले पनि, हजुरबाले पनि, पण्डित उमाशङ्कर मिश्रले पनि, उहाँले म पहिला भन्थेँ मैले अब कलेज गरेन, कलेज त म गइनँ, पहिला कामहरू गरिरहेको थिएँ।
एकदम
अनि मेरो बाजेले चाहिँ मलाई होइन त कलेज जानुपर्छ, एटलिस्ट डिग्री त एउटा निकाल्नुपर्छ भन्नुभएको थियो। अनि मैले होइन म काम गरिरहेको छु, 19 वर्षकै थिएँ, काम गरिरहेको छु, फ्यामिली सपोर्ट गरिरहेको छु। अनि बाजेले मलाई एउटा स्टोरी सुनाउनु भयो कि एउटा मुस्लिम फ्यामिली थियो उहाँ बसेको ठाउँमा चाहिँ, अनि 5जना छोराहरू थियो। अनि लास्टको छोरा चाहिँ सबजना बिजी काम गर्ने, यताउति, कोही पसलमा जाने, कोही यता जाने होइन, सबैजना लागिरहेको थियो। तर त्यो लास्टको जुन छोरा थियो राति 10 बजे लालटेन बालेर अनि 2 घन्टा 3 घन्टा पढ्थ्यो त्यो छोरा चाहिँ। अनि हजुरबाले त्यही कुरा गर्नुभयो, तिमीलाई जहाँ चाह छ वहीँ रहेछ, तिमीलाई मनैबाट गर्नु पर्छ जस्तो लाग्यो भने चाहिँ तिमीले जसरी भने गर्छ, त्यो केटा पछि गएर ठुलो अफसर बन्यो, आइएएस अफसर बन्यो।
हो, त्यो एउटा इन्टेन्सिटी चाहिँ हुनु पऱ्यो।
सो
फेरि त्यो सुन्दाखेरि चाहिँ अब राति कहाँ लालटिन ल्यायो, कति पढेर किराले खायो होला, मच्छरले टोक्यो होला, त्यस्तो लाग्छ, तर त्यस्तो हुँदैन हुन्छ नि। कहिलेकाहीँ म्यारिज खेल्न बस्दा पहिला हामीले 12 घन्टा खेल्थ्यौँ क्या म्यारिज।
आफू त त्यो जोनमा हुन्छ कम्प्लिटली।
एकचोटि त 24 घन्टा खेलेको छ, बेलुका 5बाट खेलेको भोलिपल्ट 5सम्म खेलिएछ क्या। त्यो के भयो होला त, त्यो कति इन्टेन्सिटी थियो होला होइन। त्यसले चाहिँ म्युजिकमा भयो भने चाहिँ त्यो तपाईँको एकदमै राम्रो।
एक्ज्याक्टली।
तपाईँमा पनि धेरै इन्टेन्सिटी छ, मलाई एकदम तपाईँ स्पेसल लाग्छ क्या, तपाईँको बोल्ने ओर्ने, तपाईँले सोमा मान्छेहरूसँग बोल्ने, उनीहरूलाई दिने स्पेसहरू, गाउने ओर्ने चाहिन्छ। त्यो तपाईँको हजुरबाबाट तपाईँमा चाहिँ अलिकति आयो। यो भयो भने चाहिँ म्युजिकमा अलिकति मान्छेले केही गर्न सक्छ, आफ्नो छुट्टै सिग्नेचर बनाउन सक्छ, यो मान्छे चाहिँ छुट्टै छ है भन्ने टाइपको चाहिँ हुन्छ। होइन भने त्यो बक्सबाट बाहिर त निस्किन गाह्रो छ नि त, फेरि कमन मान्छे हुन्छ कि
हजुर, एकदमै। अब म अब हाम्रो बिस्तारै अब यो सकिने घडी पनि आइसक्यो। अब हेर्ने दर्शकहरूलाई म यो कुरा पनि भन्न चाहन्छु कि अब चाँडै एउटा प्रोजेक्ट हामी सँगै पनि गर्दैछौँ, त्यसको लागि पनि म एकदमै वेटेड प्रोजेक्ट हो मेरो लागि चाहिँ यो। दाइ, एउटा कुरा चाहिँ म अब के 30 इयर्स भइसक्यो तपाईँको हात गिटारमा पनि त्यस्तै छ, मोहन वीणामा पनि त्यस्तै छ। अब यो लकडाउनको समय आइसक्यो, फ्युचर चाहिँ अब के देख्नुहुन्छ तपाईँले सङ्गीतको अब यो टाइममा, अब यसपछि पनि?
होइन। यस्तो अहिले चाहिँ आएर सबै कुरा डिजिटल भएको छ। अब अहिले मैले अनलाइन क्लासहरू सुरु गरेँ, बढी पनि रहेछन्, अनि घरबाटै काम पठाउँछु। अनि अब परिस्थिति त्यस्तै आयो भने अलि आइसोलेट भएर आफूले घरबाट काम गर्न पनि सकिन्छ। खासै केही बिग्रिन्छ जस्तो लाग्दैन, केही कुरा पनि केही बिग्रिँदैन, आफूले मन लागेको कुरा गर्दै जाने हो होइन, फियरबाट नचल्ने हो। अब म त अहिले लकडाउनमा चाहिँ 10 टाइम्स बढी बिजी भएको छु, युट्युबमा लेसन हाल्छु, अनलाइन क्लास गर्छु। अब अहिले आज पनि मैले दुबईमा एउटा ब्यान्डलाई एउटा सोलो, मेरो ब्यान्ड छ काव्य भन्ने, उसलाई सोलो पठाउनु छ, अमेरिका एउटा ओसोको गीतमा बजाउनु छ। अब तपाईँको प्रोजेक्ट पनि गर्दैछु, 8-10 वटा प्रोजेक्ट अहिले पनि छ।
हजुर।
भनेपछि मान्छे जबसम्म बाँचिरहन्छ, जबसम्म एबल छ, जबसम्म हिँड्छ, तबसम्म उसँग जहिले पनि हजारवटा अल्टरनेटिभ हुन्छ क्या। त्यही भएर कुनै पनि मोमेन्टमा केही पनि तनाव लिनुपर्ने चाहिँ केही आवश्यक नै छैन। मस्ती गर्ने, बजाउने, रमाइलो गर्ने, प्र्याक्टिस गर्न मन लाग्यो गर्ने, नभए नगर्ने, तर माया चाहिँ गर्ने।
एकदम दाइ।
अब त बोलेरै खाइन्छ होला है, पुरा बाबा भएर है।
तपाईँ अब म देखिरहेको छु त नेक्स्ट 10 वर्षमा त तपाईँको पनि एउटा आश्रम हुन्छ, म पनि त्यहाँ आउँछु मेडिटेसन गर्न।
है, टन्न तरुनीहरू छेउमा राखेर है, दामोदर बाबा भनेर तपाईँ पनि आइरहेको कि
यो पनि युट्युबमा हाल्नुपर्छ।
हाल्नुपर्छ, नो सेन्सर। म त त्यस्तो मन पर्दैन साँच्चै, हाल्नु है फेरि म चाहिँ।
Thank you दाइ।
Thank you तपाईँलाई पनि धेरै धन्यवाद। हाम्रो विनयजीलाई पनि हाम्रो बकबक सुनेर बसिराख्नु भएको छ, हाम्रो विनय सरलाई पनि धेरै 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 धन्यवाद, धेरै धेरै।
एकदम एकदम Thank you so much दाइ, एकदम राम्रो गफ गफ भयो आज है। And that's the other, this is the episode of The Rock Show with the iconic Mr. Roshan Sharma Dai. उहाँलाई अब एकचोटि स्टुडियोमा ल्याएर after all this over I wanna get him. Till then, see you later, and we'll be back next week with The Rock Show with ASM. Till then.
Bye bye.